चितवन सफारीको कुरा गर्नुपर्दा चितवन भ्रमणमा जाने पर्यटकको पहिलो रोजाइ बन्ने गरेको छ वन्यजन्तुको अवलोकन। त्यसका लागि महत्त्वपूर्ण हात्ती सफारी हो। तर यस विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले हात्ती सफारीको विकल्प खोज्न आदेश दिएसँगै यो बन्द हुने अवस्थामा छ। यसले पर्यटन व्यवसायलाई विकल्प खोज्न बाध्य बनाएको छ। चितवनको हात्ती सफारी एउटा प्रमुख आकर्षण हो नै, तर हात्ती कल्याण सम्बन्धी सर्वोच्च अदालतको आदेशपछि परम्परागत हात्ती सफारीको भविष्य अहिले अन्यलमा परेको अवस्था छ। यसले व्यवसायीलाई विकल्प खोज्नुपर्ने चुनौती थपिएको छ। हामी यसै सम्बन्धी थप कुरा गर्दैछौँ। हामीसँग प्रत्यक्ष जोडिनु भएको छ युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थाका अध्यक्ष देवेन्द्र खतिवडा। खतिवडा सर, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हस्, धन्यवाद।
यो अब सर्वोच्च अदालतले हात्तीमा पर्यटक चढाएर गरिने एउटा सफारी जुन थियो विकल्प, यसको चाहिँ विकल्प खोज्न भनेको छ। यो आदेशपछि हात्ती सफारीको भविष्यलाई तपाईँले के कसरी हेर्नुहुन्छ? सर्वोच्चको यो आदेशलाई कसरी हेर्नु भएको छ?
पक्कै पनि हामी अब सर्वोच्चको आदेशलाई हामी सम्मान गर्छौँ, तर अब हामीलाई विकल्प यति छोटो समयमा खोज्न भनेको छ हुन त त्यहाँबाट औपचारिक रूपले कुनै पत्र हामीलाई आइसकेको छैन। यसमा हामीलाई मात्र नभइकन नेपाल सरकारसँग पनि हात्तीहरू छन् र सम्पूर्ण रूपले यसलाई विपक्ष बनाइएको छ। त्यस कारणले गर्दाखेरि हामीले सरकारसँग डायलग गरिरहेका छौँ। अब यो के हुन्छ भनेर हामी अन्यलमै छौँ। अहिले हामी विकल्प खोज्न तयार छौँ। पहिलाबाट नै हामीले यसको विकल्प खोज्नुपर्छ भनेर वाक विथ एलिफेन्ट पनि सुरु गरिसकेका थियौँ, तर अझै पनि केही समय एलिफेन्ट राइडको विकल्प छैन, किनभने हामी वाइल्ड लाइफ टुरिज्ममा आधारित छौँ। सौरामा धेरै लगानी गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि कतिपय पर्यटकहरू अहिले पनि हात्ती चढ्न भनेर आउनुहुन्छ। यो सबै कारणले गर्दाखेरि अहिले तुरुन्तै विकल्प हामी सोच्न सक्दैनौँ, तर यसलाई केही समय दिएर यो हात्तीहरूको व्यवस्थापन गर्न सकियो भने पक्कै पनि भोलिका दिनहरूमा यो सम्भावना होला। तर अहिले हामी यो बिचमा अन्यलमै छौँ।
यो सर्वोच्च अदालतको आदेश सम्मान गर्दै हात्तीमाथि हुने सम्भावित यातना र कल्याण सम्बन्धी प्रश्न पनि सम्बोधन गर्नुपर्छ नै, ढिलो चाँडो जस्तो भए पनि। तर व्यवसायले उचित विकल्प बिना सफारी बन्द गर्न सकिँदैनन् भनेर पनि भन्नुभएको छ, तपाईँले पनि भन्नुभयो। यसको लागि उचित विकल्प चाहिँ के हुन सक्छ सर? अब हामीलाई सुनिरहनु भएको छ सर, खतिवडा सर?
हस्, आयो क्लियर।
हजुर, यो अब उचित विकल्प चाहिँ के हुन सक्छ? व्यवसायीले पनि तत्कालै यो सफारी बन्द गर्न सकिने, अहिले नै अर्को विकल्प खोज्न सकिने अवस्था छैन भन्दै हुनुहुन्छ। तपाईँले पनि त्यही कुरा गर्नुभयो। अदालतको आदेश ढिलो चाँडो सम्मान त गर्नै पर्ला, पालना गर्नै पर्ला। के विकल्प अघि सार्न सकिन्छ? योजना के हुन सक्छन्?
होइन, यसको कालान्तरमा हामीले फाइनली जाने भनेको एलिफेन्ट सेन्चुरीमै हो, जसको लागि पहिलो कुरा नेपाल सरकारले नै हामीलाई जग्गा उपलब्ध गराउनु पर्ने हुन्छ, किनभने व्यक्तिहरूको पहुँच, यो फेरि मानव वन्यजन्तुको द्वन्द्व पनि भइरहेको छ, किनभने हामी मध्यवर्ती क्षेत्रमा बसोबास गर्छौँ। निकुञ्जबाट हात्तीको कारणले, यो प्राइभेट हात्तीको कारणले गर्दाखेरि जङ्गली हात्ती आयो र यहाँ गाउँमा दुःख दियो भने धेरै आवाजहरू बेला बेलामा आइरहने गर्छन्। हामीलाई यो हात्ती व्यवस्थापन गर्नु पर्यो भनेर यहाँका बासिन्दाहरूले भनिरहनुहुन्छ। त्यस कारणले गर्दा पनि हामी यसको विकल्प सोच्नुपर्छ भनिरहेका छौँ। तर अब हामीले कुनै ठाउँमा जग्गा लिएर व्यक्ति त्यहाँ भनेको गाउँ नै हुन्छ, कतै न कतै गाउँ जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफूले प्राइभेट रूपले जग्गा लिएर यसको सम्भावना छँदै छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नेपाल सरकारलाई योभन्दा अगाडि नै, यो आदेश आउनुभन्दा अगाडि हामीले नेपाल सरकारसँग माग गरिसकेका थियौँ, हाम्रो हात्तीहरूलाई एकीकृत वासस्थानको उपलब्ध गराइदिनु भने हामी व्यवस्थापन गर्न तयार छौँ भनेर योभन्दा अगाडि भनिसकेका थियौँ र हामी अहिले पनि भन्दैछौँ। हामीसँग एकैपटक भन्दा पनि जसरी हात्तीहरू अलिकति उमेर गइसकेका हात्तीहरूलाई रिटायर्ड गर्दै लिएर जाने, त्यसलाई एलिफेन्ट सेन्चुरीमा लाने, त्यसमा आएका चितवन आएका पर्यटकहरूलाई त्यो ठाउँमा लगेर हात्तीलाई टाढाबाट देखाउने, यो मोडलमा हामी जान तयार छौँ, छलफल गर्न तयार छौँ। तर यो सबैको वातावरण नेपाल सरकारले तयार गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने हामी दुईवटा कुरामा, एउटा एलिफेन्ट सेन्चुरी बनाउने, त्यहाँ हात्तीलाई पर्यटकलाई टाढाबाट देखाउने, र अर्को वाक जुन जङ्गल वाक चितवन नेसनल पार्कमा हुने गर्छ, त्यहाँ गाइडले मात्रै लिएर जाँदा भन्दा पनि अझ हात्ती सँगसँगै लिएर जान थाल्यो भने एउटा नयाँ एट्र्याक्सन सौरामा थपिन्छ र पर्यटक पनि सुरक्षित हुन्छन् र नजिकबाट जनावरहरू अवलोकन गर्नलाई यसले सहायता पुर्याउँछ भन्ने हामीलाई लाग्छ र हामी यो विकल्पमा जान तयार छौँ, तर यसको लागि वातावरण तयार गर्नुपर्छ।
अब हात्ती सफारी बन्द गर्नुपर्ने अवस्था आयो भने चाहिँ हात्ती व्यवसायी जो हुनुहुन्छ उहाँहरूले चाहिँ कतिको नोक्सानी खेप्नुपर्ने अवस्था छ, कतिको हाराहारीमा हुनुहुन्छ अहिले त्यहाँ, र यसमा निर्भर पर्यटन व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि आर्थिक असर कतिको पर्ने देख्नुहुन्छ?
हो, पक्कै पनि यो अहिले जस्तो धेरै पर्यटकहरू हात्ती चढ्नलाई भनेर आइरहनुहुन्छ, त्यस्तै त्यो भयो भने भोलि गएर यो डाइभर्ट हो, किनभने विश्वको अन्य ठाउँमा हात्ती चढाइन्छ। त्यस कारणले गर्दाखेरि यसको विकल्प अहिले तुरुन्तै सोच्ने हो भने यसले ठुलो हानि पुर्याउन सक्छ र सँगसँगै यससँग अर्को संरक्षणको पाटो पनि जोडिएको छ। चितवन राष्ट्रिय निकुञ्ज अथवा बर्दिया राष्ट्रिय निकुञ्ज भनौँ, यी निकुञ्जहरूमा गस्ती जुन चाहिँ नेपाली सेनाले गस्ती गर्छ र हात्तीको प्रयोग हुने गर्छ, प्रशासनले पनि हात्ती प्रयोग गर्छ। किनभने हाम्रो यहाँको बनावटै त्यो जङ्गल जसरी घना जङ्गल छ त्यहाँ हात्ती बिना जान सकिँदैन। त्यो भयो भने भोलि संरक्षणमा पनि ठुलो नोक्सान हुन जान्छ। त्यस कारणले गर्दाखेरि पनि यो सबै आखिरमा हात्ती सफारी नगर्ने भनेको पर्यटकलाई मात्रै होइन, हात्तीमाथि मानिस नचढाउने भनिएको हो। त्यस कारणले गर्दाखेरि भोलि गएर पर्यटक सँगसँगै भोलि कसैलाई पनि नेपाली सेनाले अथवा प्रशासनले, निकुञ्ज प्रशासनले हात्ती प्रयोग गर्न पाएन भने संरक्षण जसरी अहिले संरक्षण भएको छ, हरेक गैँडाको सङ्ख्या बढेको छ, भर्खरै बाघको गणना भएर अहिले भर्खर सार्वजनिक भयो नेपालमा बाघको सङ्ख्या बढेको, यो सबै एन्टी पोचिङको लागि हात्तीले ठुलो योगदान पुर्याइरहेको छ। त्यस कारणले गर्दाखेरि यो सबै क्षेत्रमा, व्यवसाय क्षेत्रमा त ठुलो नोक्सानी हुन्छ हुन्छ, तर सँगसँगै यसले संरक्षणको क्षेत्रमा पनि भोलि नोक्सानी पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि सबैतिरबाट यो विषयलाई सोचेर मात्रै उचित निर्णयमा पुग्न पर्छ होला जस्तो लाग्छ। संरक्षण र यो व्यवसाय दुईटालाई सँगसँगै सोचेर अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ यस्तो लाग्छ।
अब हात्ती सफारी बन्द भइ नै हाल्यो भने पनि पर्यटकलाई वन्यजन्तु अवलोकन गराउने अन्य विकल्पहरू जस्तै जीप सफारी होला, जङ्गल वक होला र अन्य प्रविधिमा आधारित सफारीले चाहिँ हात्ती सफारीको स्थान लिन सक्ने अवस्था कतिको रहन्छ? हात्ती सफारीको विकल्पमा अहिले हात्ती व्यवसायी जो हुनुहुन्छ उहाँहरूले यो सफारीको व्यवस्थापन गर्न सक्ने अवस्था चाहिँ कतिको छ?
होइन, हात्ती जीप सफारी विकल्प त धेरैहरू छन्, तर जीप सफारी अन्य निकुञ्जहरूमा पनि अफ्रिकाहरूमा गर्न सकिन्छ, सबै कुरा गर्न सकिन्छ, तर प्रपरली जङ्गलमा नजिकबाट जाने भनेको हात्ती नै हो। त्यस कारणले गर्दाखेरि यो सबैको लागि पनि
हजुर।
हात्ती बिना सम्भावना छ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि पनि हात्ती चढ्ने छुट्टै पर्यटकहरू हुन्छ। धेरै पर्यटकहरू यो कतिपय विदेशीहरूले हात्तीलाई देखिरहेको हुँदैन, नजिकबाट हात्तीलाई अवलोकन गर्ने अथवा त्यसलाई चढेर यस्तो एक्सपिरियन्स लिने, यसको लागि पनि हात्ती चढ्ने पर्यटकको विकल्प जीप सफारी हुन सक्दैन। जीप सफारी छुट्टै पर्यटकहरू हुन्छन्, हरेकको आफ्नै आफ्नै इन्ट्रेस्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै हात्ती चढ्ने पर्यटकहरू नै आइरहेका हुन्छन् र अहिले पनि हाम्रो यहाँ डाटा हेर्ने हो भने धेरै कुरा हुन्छ। विदेशीहरू, युरोपियनहरू अथवा हात्ती चढेनन्, विदेशीहरू चढ्दैनन् संरक्षण भन्ने कुरा आउँदाखेरि अहिले पनि हाम्रो डाटा हेर्ने हो भने 60% विदेशीहरू नै हात्ती चढेको रेकर्ड हामीसँग छ। त्यस कारणले गर्दाखेरि जसरी यो बाहिर यसको विकल्प यो अथवा त्यो भन्न सकिन्छ, होइन हात्ती चढ्ने पर्यटकको विकल्प अहिले तुरुन्तै नै अर्को केही सोच्न सकिँदैन। पर्यटकले पनि त्यो अर्को रोजाइमा अर्को कुनै जीप सफारी अथवा अन्य कुनै सफारी आउँछ जस्तो लाग्दैन।
अब यो सरकारले अनि राष्ट्रिय निकुञ्ज होला, मध्यवर्ती सामुदायिक वन होला र पर्यटन व्यवसायहरूले तत्काल चाहिँ के के कदम चाल्नुपर्छ ताकि यो अब हात्तीको कल्याण पनि सुनिश्चित होस् र हात्तीमा निर्भर व्यवसायहरूको रोजगारी पनि नखोसियोस्, यसका लागि चाहिँ के के कस्ता कदमहरू चाल्न आवश्यक देख्नुहुन्छ तपाईँ?
होइन, सबैभन्दा पहिलो अघि मैले जोडेको कुरा एउटा एलिफेन्ट सेन्चुरीको मोडलमा जानको लागि नेपाल सरकारले यी हात्तीहरूलाई व्यवस्थापनको लागि जग्गा उपलब्ध गराउनुपर्छ। त्यसपछि गएर हामी बिस्तारै अलिकति काम गर्नलाई नसक्ने उमेर पुगेका हात्तीहरूलाई रिटायर गर्दै त्यो ठाउँमा लिएर जान्छौँ र हामीले बिस्तारै यसको विकल्प यो भनेर देखाउँदै अगाडि बढ्यौँ भने भोलिका दिनहरूमा केही हामी त्यसपछि गएर हरेक हामीले प्रचार प्रसार गर्दाखेरि अब हामीले विकल्प सोचिसकेका छौँ, अब यति वर्षपछि भनौँ 2-5 वर्षपछि हामी हात्ती सफारी गराउँदैनौँ भनेर हामीले अहिलेबाट प्रचार प्रसार गर्ने त्यो गऱ्यौँ भने भोलि ती पर्यटकहरू हात्ती चढ्न भनेर आउँदैनन् र हात्तीको विकल्प अब एलिफेन्ट सेन्चुरी हुन्छ अथवा अघि मैले जोडेको चाहिँ वाक विथ एलिफेन्ट, त्यसलाई हामीले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि भोलिका दिनमा पर्यटकहरूलाई आफूलाई रोजेर के गर्ने, मैले अब चितवन गइसकेपछि के गर्न सक्छु भनेर उहाँले पहिले आफ्नो प्लान बनाएर आउनलाई सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि विकल्प मैले नेपाल सरकारले नै पहिलो कुरा एलिफेन्ट सेन्चुरीको लागि यी हात्ती व्यवस्थापनको लागि जग्गा उपलब्ध गराइदिनु पर्यो। त्यसपछि गएर अरू जस्तो अहिले हामीले सामुदायिक वनमा मात्रै हात्तीहरू सफारी गराउँछौँ, निकुञ्जमा अर्को यो सँगसँगै जोडेको एउटा दुःख लाग्दो कुरा भनेको त्यहाँ धेरै आवाजहरू उठेको छ, सर्वोच्चले गरिरहेको छ, हात्ती संरक्षणको कुरा उठिरहेको छ, तर अहिले हाम्रो हात्तीहरू अहिलेसम्म त्यो निकुञ्जमा गएर जुन बाढी आउँदाखेरि त्यो पुरिएर जाने घाँस अथवा भनौँ डढेलो लाग्दाखेरि जलेर नष्ट हुने घाँस अहिलेसम्म हाम्रा हात्तीहरूले खान पाएका छैनन्। र त्यो 46 पेजको एउटा आदेशमा हामीले त्यो बुँदाहरू खोज्यौँ, कतै यी हाम्रा हात्तीहरूलाई हरियो घाँस पनि खुवाउनु पाउनुपर्छ भनेर कतै उल्लेख छ भनेर हामीले खोज्यौँ। संरक्षणको धेरै कुराहरू उठिरहँदाखेरि तर दुःख लाग्दो त्यो कुराहरू कतै पनि जोडिएको देखिएन। हाम्रो धेरै अगाडिदेखि हाम्रो माग यही छ कि सुक्खा पराल खाएर हामीले हात्तीलाई अहिलेसम्म पालिरहेका छौँ, तर ती हात्तीहरूले ती हरियो घाँस पनि खान पाउनुपर्छ। यी सबै कुराहरूलाई सजिलो हुने गरेर एलिफेन्ट सेन्चुरीको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराइदियो भने निश्चय नै हामी बिस्तारै एलिफेन्ट सफारीको विकल्प खोज्दै अन्य के गर्न सकिन्छ त्यो बारे सोचेर हामी यो व्यवसायलाई अगाडि बढाउन सक्छौँ र यहाँका पर्यटन व्यवसायहरूलाई पनि यसले ठुलो नोक्सानी गर्दैन।
हस्, समयको लागि यहाँलाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थाका अध्यक्ष देवेन्द्र खतिवडा। उहाँसँग हामीले छोटकरीमा अहिले सर्वोच्च अदालतले हात्ती कल्याण सम्बन्धी आदेश दिइसके पश्चात परम्परागत हात्ती सफारी जुन छ त्यसको भविष्य अन्यलमा परेको छ र व्यवसायहरूलाई यसको विकल्प खोज्न आदेश भएसँगै व्यवसायहरू पनि अलमलमा परेको अवस्था छ। तत्काल अघि सार्न सक्ने विकल्प र सरकार र अहिले व्यवसायहरूले गर्न सक्ने काम के कस्तो हुन सक्छ भनेर हामीले कुरा गऱ्यौँ।